स्मृतिमा यो John F Kennedy International Airport नाम राखिएको छ। विश्वकै one of the most happening airport रूपमा चिनिन्छ। आज यहाँ नेपालका फेमस गायक राजेश पायल राई आउँदै हुनुहुन्छ न्युयोर्कमा एउटा कन्सर्टको लागि। बुद्ध ट्याक्सले आयोजना गरेको यो कन्सर्टमा राजेश पायल राईले आफ्नो पुरानो फैलियो माया दुब्रो सरीदेखि लिएर राई इज किङका दर्शन नमस्तेसम्मका गीतहरूले न्युयोर्क तताउने अपेक्षा गरिएको छ। Welcome Rajesh Payal Rai in New York City.
केही छैन, साथीभाइ भएको, साथीभाइ भएको, साथीभाइ भएको केही काम।
तपाईँलाई घन्टाको 200 छ यहाँ।
बुद्ध ट्याक्सले आयोजना गरेको न्यु इयर इभमा आयोजना गर्ने एउटा विशाल कन्सर्टको लागि राजेश पायल राई न्युयोर्क आउनुभएको। नेपालमा झन्डै 3 दशकभन्दा लामो समयदेखि निरन्तर गीत सङ्गीतमा योगदान दिनुभएका राजेश पायल राई, जो गायक मात्र होइनन्, सङ्गीतकार पनि हुन्। फैलियो माया दुबो सरी 2046 सालमा रेकर्ड गरेपछि राजेश पायल राई एकाएक चर्चामा आउनुभएको। गायक राजेश पायल राईको लकडाउनपछि, कोरोना महामारी पछिको यो पहिलो कन्सर्ट विश्वकै आर्थिक राजधानी न्युयोर्कमा हुन गइरहेको छ, जुन कन्सर्टको solo organizer Buddha Tax and Accounting.
हामी एकदमै एक्साइटेड छौँ उहाँको गीत सुन्नको लागि।
सबैजना तपाईँहरू कन्सर्टमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँको गीत एकदम राम्रो लाग्छ।
म आफै होस्ट गरिरहेको पनि छु। We are very excited.
Rai is King is in JFK, ladies and gentlemen. This is a big moment. भोलि डिसेम्बर 31st मा हुने कन्सर्टको लागि उहाँ पर्सि डिसेम्बर 31st को इभमा हुने कन्सर्टको लागि उहाँ न्युयोर्क आउनुभएको र भव्य स्वागत गरिएको छ। भव्य स्वागत छ राजेश पायल राईलाई। Lots of people are here, journalists and many more. Rai is King, फैलियो माया दुबो सरी, दर्शन नमस्ते।
यस्तो गरौँ अब, यसरी।
नागबेली नागबेली चिल्चोले। संजोग आचार्यजी हुनुहुन्छ, my dear friend Sanjogji, it's a great honor.
Welcome to New York.
Thank you, thank you.
America बसे तापनि हामीले नेपाली कल्चर र संस्कृतिलाई बिर्सेका छैनौँ।
कन्सर्ट नेपाली कला, संस्कृति, मौलिकता र नेपालीपनलाई अझ विदेशमा उजागर गर्ने एउटा प्लेटफर्म बन्ने भन्ने हामीलाई लाग्छ।
हामी आउँछौँ, आउँछौँ, बिस्तारो बिस्तारो बिस्तारो।
न्युयोर्क इभमा बनाउन आइदिनु भन्न म एउटा अर्गनाइजरको चाहिँ हिसाबले तपाईँ सबैलाई चाहिँ हर के अरे रिक्वेस्ट, अनुरोध गर्दछु। Welcome.
कस्तो छ, कस्तो फिल भइरहेछ?
000971।
कस्तो फिल भइरहेछ यो seeing welcome here?
After lockdown यसरी विदेशको यात्रा यो प्रथम पटक हो मेरो। त्यहीमाथि विश्वको मुटु मानिने न्युयोर्कमा यति ठुलो भव्य स्वागत देख्दा आफूलाई अत्यन्त गर्व लागेको छ र यो गर्व मेरो मात्र होइन, पक्कै पनि नेपाली माटो र नेपाली गीत सङ्गीतको हो भन्ने ठानेको छु। र यो स्वागतसँगै मेरो कार्यक्रम तपाईँहरूसँगको यो 2022को सो अत्यन्त भव्य र सभ्य हुनेछ भन्ने म पूर्ण विश्वस्त छु।
हामीले तपाईँबाट कस्ता गीत सङ्गीत सुन्न पाउँछौँ पर्सिको कन्सर्टमा?
म जे छु तपाईँहरूको कारणले भएको कारणले तपाईँहरूले जुन गीत चाहनुहुन्छ, जुन जेनरा चाहनुहुन्छ, म त्यो पस्कनको लागि तयार भएर नै आएको छु। मलाई लाग्छ बेसिकली तपाईँहरूले धेरै नेपाललाई मिस गराउनु भएको छ, त्यो कारणले लोकगीतहरू ज्यादा लोकगीतमय फ्युजन लोक म्युजिकहरू प्रस्तुत गर्नेछु।
हजुर, thank you very much. र न्यु इयरको केही विस गर्नुहुन्छ कि अमेरिकामा रहनुभएका तपाईँको सङ्गीत प्रेमीलाई?
धेरै 2 वर्ष त तपाईँहरूलाई मिस गरेर बसियो, कोठाभित्रै बसियो होइन। आज चरा जस्तो उडेर आउनु पाइएको छ र thank दिन चाहन्छु कि बुद्ध ट्याक्स, जसले मलाई यसरी निमन्त्रणा गर्नुभयो। त्यसै गरी प्रेम गुरुङ सरजी अनि व्यक्तिगत कन्ट्याक्ट कोअर्डिनेटर केशव राम, समाजसेवी केशव राम राईज्यू अनि इन्टायर टिम, तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र न्युयोर्कमा बस्नुहुने र वरपर बस्नुहुने सम्पूर्ण नेपाली भाषी अनि नेपाली दाजुभाइहरूलाई 31st मा आइदिनु हुन मेरो तर्फबाट र आयोजकको तर्फबाट हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
Thank you Rajesh पायलजी। र तपाईँले नेपाली फिल्मी, आधुनिक, लोक सबै किसिमको गीतमा अब्बलता हासिल गर्नुभएको छ। You are most versatile as well. म त्यो भन्दा एकदम खुसी हुन्छु। Thank you very much. तपाईँको अमेरिका बसाइ सुखद रहोस्।
Thank
Thank you. Buddha tax केही भन्नुहुन्छ on the occasion seeing Rajesh Payal Raiji?
On behalf of Buddha Tax होइन, thank you so much. अनि म राजेश पायलजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। अनि होपफुली हामीले यो डिसेम्बर 31 को कन्सर्ट हामीले भव्य र सभ्य गर्नेछौँ र तपाईँहरू जो जो हाम्रो यहाँ गेस्ट बनेर यहाँ welcome गराउनु सबैलाई धन्यवाद दिन चाहन्छु। र यो डिसेम्बर 31 चाहिँ भव्य र सभ्य मनाऊ। डिसेम्बर 2021लाई गुड बाई बिट गर्दै 2022लाई हामी शुभकामना गर्दै हामी वेल विसिङ गर्नेछौँ। र फेरि पनि राजेश पायलज्यूलाई म भव्य स्वागत गर्न चाहन्छु।
हजुर, र एकदम यात्रामा थाकेर आउनु भएको छ, यो अलि अशोभनीय देखिएला।
होइन, मलाई त त्यस्तो छैन।
तर राजेश पायल राईज्यूलाई क्यामेरामा देखेपछि दर्शकहरूले थोरै गुनगुनाइदिनु भयो हुन्थ्यो भन्ने ठान्नुहुन्छ।
अहिले गुनगुनाउने
अब अलि टायर्ड देखिनु भएको छ हामी।
समय त छैन, तर यो थकाइ चाहिँ तपाईँहरूको यो माया, यो आशीर्वाद, यो साथ र यो स्वागतले चाहिँ मैले बिर्सेको छु पक्कै पनि।
हजुर,
Thank you तपाईँहरू।
thank you very much.
यो के भन्न चाहनुहुन्छ कि?
होइन, म ठिक छ एकदम। अब यो 2022 साललाई चाहिँ एकदम न्युयोर्कमा मात्रै नभएर अमेरिकाभरि बस्ने सबै नेपालीको लागि शुभ होस्, राम्रो होस् भन्नेले शुभकामना दिनले चाहिँ राइज किङ राजेश पाल राई अहिले न्युयोर्कमा आइपुग्नु भएको छ। यो फ्राइडे चाहिँ न्युयोर्कको ज्याक्सन हाइट क्विन्स प्यालेसमा चाहिँ उहाँको प्रोग्राम हुँदैछ। सबै साथीभाइहरू, इष्टमित्र, दाजुभाइहरू आएर चाहिँ नि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद, thank you so much. ल अब यसो गरौँ है, अब यहाँ Rise King will be stand here. यो banner clearly will be here.
John F. Kennedy International Airport, oh, ladies and gentlemen, New York.
हाम्रो Mrs Buddha can you come here?
Lots of people are here to welcome the legendary singer Rajesh Pal Rai, and he's rocking on the stage on 31st December Eve in New York City.
अनि बहिनी please, बहिनी यता आउनुहोस् त। बहिनी तपाईँ पनि हामी छोरीचेलीहरू अलिकति साइडमा बसेर अनि एउटा photo गरौँ होइन।
Thank you very much for watching TV Sunday.
भाइहरू यसो वरिपरि बस।
Rajesh पायलज्यू, तपाईँलाई नयाँ वर्षको धेरै शुभकामना टिभी सन्डेको तर्फबाट।
Thank you, thank
It's a great honor to get here. तपाईँलाई भेट्दा धेरै खुसी लाग्यो। मलाई लाग्छ कि 2022 हाम्रो लागि एउटा ग्रेट इयर हुनेछ तपाईँको बिगिनिङबाट।
you, sure.
Thank you very much, तपाईँलाई धेरै धन्यवाद।
Thank you, thank you.
राम्रो।
TV Sunday. The power of truth.